नारायणी नदीले घेरिएको सुस्तावासी आफ्नो ओडा, गाउँपालिका तथा बजार आउन नदीमा जोखिमपूर्ण डुङ्गा यात्रा गर्न बाध्य थिए। अहिले झोलुङ्गे पुल बनेर सञ्चालनमा आएपछि जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता हटेको छ भने नदीमा बाढी आएको बेला भारतीय बाटो प्रयोग गर्दा हुने अनेक शास्तिबाट पनि मुक्ति पाएका छन्। नदीमा पुल नहुँदा औषधि उपचार, उपभोग्य सामग्री खरिद र विद्यार्थी पठन पाठन गर्न समेत भारतीय बजार जानुपर्ने बाध्यता थियो। अहिले पुलको माध्यमबाट आफ्नै देशको भूमिसँग जोडिएपछि सुस्तावासीलाई सहज भएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवाल बताउनुहुन्छ।
एकदमै नेपालसँग जोडिएका छौँ अहिले। जे पर्दा पनि अब हामी नेपालसँग आएर, नेपालमा आएर हाट बजार, विद्यार्थीहरू पढ्नको लागि, औषधि उपचारको लागि, हरेक चिजको लागि हामीलाई सजिलो भएको छ। अब त हामीलाई के लाग्छ भने हामी यो जुन चारैतिर नदीले घेरिएको टापुमा बसिरहेका थियौँ, अब हामी यो बिचमा नदी नै नभएको हामी कल्पना गर्छौँ, महसुस गर्छौँ। नदी नै छैन, आवश्यकता परेमा जति बेला पनि हामी आउन जान सकिरहेका छौँ। र अर्को खुसी के छ भने झोलुङ्गे पुल बनेपछि यही झोलुङ्गे पुलको बाटो प्रयोग गरी तपाईँको 11 केभिएको राष्ट्रिय प्रसारण लाइन मार्फत सुस्तामा बिजुली गइरहेको छ। त्यो पनि अत्यन्तै खुसी हो। र सुस्ताको अहिले विकासमा यो झोलुङ्गे पुलले जुन विद्युतको अहिले पहुँच हुन गइरहेको छ।
2072 सालमा शिलान्यास भएको उक्त पुल बल्ल निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। त्रिशुली आछे जेबी कन्स्ट्रक्सन कम्पनीले 29 करोड 40 लाख 72 हजार रुपियाँमा उक्त पुलको ठेक्का लिई कार्य सम्पन्न गरेको हो। पुलको लम्बाइ 1571 मिटर र चौडाइ 1.5 1.6 मिटर रहेको छ। पुलमा मोटरसाइकलबाट पनि यात्रा गर्न मिल्ने र सरसामग्री ढुवानी गर्न मिल्ने गरी बनाइएको छ।
यो ठेक्का भएको तपाईँको 72मा, तर ठेकेदारको कमी कमजोरीले गर्दाखेरि ढिलो हो। पछि यो ठेकेदार छोडेर भाग्न खोज्दाखेरि फेरि प्रेसर दिँदै, दबाव दिएर यो पुल सम्पन्न गराइयो। अहिले तटबन्ध पनि लगभग लगभग सम्पन्न छ, लगभग एक आध किलोमिटर बाँकी होला र पुल पनि सम्पन्न भयो। अहिले पुल अझ सम्पन्न नभएको बेलामा प्रदेशबाट मैले अर्थ सचिव, पर्यटन सचिव, उद्योग सचिवहरू आएर चाहिँ हेरेँ र उनले पनि एक दिन यहाँ तपाईँको पर्यटक स्थल बन्छ, यहाँका हजारौँ मान्छेले रोजगार पाउँछन्। आज मैले कल्पना त्यही देखेको छु। पुल सम्पन्न भइसकेपछि हजारौँ मान्छे दैनिक त्यहाँ घुम्न आउँछन्, हेर्न आउँछन्।
नारायणी नदी पारी भारतको बिहारसँग जोडिएको सुस्ताभूमि जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 को एक गाउँ हो। गाउँलाई वडा कार्यालय, गाउँपालिका कार्यालय र सदरमुकामसँग जोड्ने गरी झोलुङ्गे पुल निर्माण गरिएको हो। 313 घरधुरी रहेको सुस्तामा अधिकांश विपन्न परिवारका छन्। उनीहरूको मुख्य पेसा खेती र माछा मार्ने रहेको छ। नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।